अब 12 राउन्ड काउन्टिङमा पनि अहिले अलमोस्ट 40,000को लगालगले म जित्दैछु। यस्तो फिनोमिनल म्यान्डेट, थम्पिङ मेजोरिटीले जित्छु भन्ने कुनै सपनामा पनि मैले सोचेको थिइनँ। तर जुन प्रकारले जनताले ममा विश्वास देखाए, खुसी हुनुको साथसाथ एकदमै एउटा ठुलो अब जनताको एउटा बोझ बोक्नुपर्ने जुन प्रकारले खदामाला गरेको छ, भोलिको दिनमा त्यो खदामाला मेरो फाँसी नहोस् र जनताकै काम गर्नुको लागि आएको र जनताकै काम गरेको हुन्छु। र एकदमै म मेरो जनतालाई, सबभन्दा ठुलो जनता जनार्दन र यहाँ विराजमान महाकाल बाबा, सिङचेल देवी र मेरो जति पनि अग्रजहरू जसले मलाई सघाए, विभिन्न पार्टीका अध्यक्षहरू, विमल गुरुङज्यू, मेरो पार्टीको अध्यक्ष मोहन घिसिङज्यू, सुमिति मोर्चाको अध्यक्ष विकास चामलिङ राईज्यू, साथै प्रताप कार्कीज्यू, वन्दना राई दिदी, सबैले उहाँले जसले सघाए मलाई, प्रवीण जिम्बाज्यू एकदम व्यक्तिगत रूपमा अगाडि बढेर दिन रात नभनी पर्सनली खटिदिनु भएको छ, नवीन नवाजज्यू, उहाँहरूलाई धन्यवाद, सबैलाई जनमानसलाई धन्यवाद दिन चाहन्छु।
What next? किनभने म्यान्डेट तपाईँकोमा छ, यो लिड रिजर्भ लिस्ट जिटिए के भन्नुहुन्छ?
यस, अहिले सर्टिफिकेट पाऊँ, अफिसियली आरओले दियोस्, त्योपछि मैले एक्लैले निर्णय लिने होइन।
पाइसक्यो।
म अलायन्सको एउटा पोलिटिकल अलायन्सको एउटा क्यान्डिडेट हो र अलायन्स पार्टनरहरूसँग बसेर एउटा म इन्डिभिजुअल होइन, यो मेरो जित इन्डिभिजुअलको जित होइन, निरज जिम्बाले जितेको होइन, पहाडको समस्त गोर्खाले जितेको र म सँगसँगै मेरो हारेको 9जना क्यान्डिडेटले पनि जितेको, 8वटा क्यान्डिडेट, विनय तामाङजीदेखि लिएर शारदा दिदीदेखि लिएर विप्लव भाइदेखि लिएर अमर सरदेखि लिएर सौराज थापा सरदेखि लिएर केबी वाटर सरदेखि लिएर सबैले जितेको र हामी सबै जित्यो।
उनीहरू चाहिँ कसरी जित्यो?
मेरो जितमा उहाँहरूको जित छ, गोर्खाको जित छ, गोर्खाको जित हो नि एउटा।
जितेपछि विमल गुरुङ बन्छु भनेर तपाईँले
म त्यसमा प्रतिबद्ध छु, तर एउटा कानुनी प्रोसिड्योर छ हेर्नु। यो सेमी फाइनल हो, फाइनल 2011मा छ, 2011मा 2021मा फाइनल छ। र त्यो अब अहिलेको ट्रेन्ड हेर्नुहोस्, प्याटर्न, नेसनल गभर्मेन्ट त अब एकदमै एनडिएकै हुँदैछ र यहाँ पनि अब अलमोस्ट 20भन्दा माथि सिट्समा हाम्रो दखल हुँदैछ र त्यो सबै चिज हेरेर एउटा एकदमै राम्रो पोलिटिकल इन्भाइरोमेन्ट, परिवेश भनिन्छ, समयकाल परिस्थिति गोर्खाको फेभरमा आएको जस्तो छ र यसलाई इन्क्यास गर्नुको लागि हामी सब एक हुनुपर्छ।
सेन्टर र स्टेट, सेन्टर र दार्जिलिङ एउटै भएको छ, बोथ एनडिए आएको छ है।
हजुर छ, yes, I stick to that, I stick to that.
तपाईँको प्रमिसेसहरू छ अझै पोलिटिकल सर्कलमा?
र यसै कारण मैले बिजेपीको टिकट पनि लिएको, आँखा चिम गरेर केही नसोचिकन आफ्नो पार्टीको प्रवक्ता हुँदा हुँदा पनि मैले बिजेपीको टिकट ग्रहण गरेँ, बिजेपीको मेम्बरसिपमा जानु पर्दैछ र यो बिजेपीको कमिटमेन्ट, अब म एउटा I will act as a bridge, Raju Bista र म चाहिँ एउटा ब्रिज भएर सेन्टर र स्टेटको एउटा राम्रो रिलेसन क्रिएट गरेर गोर्खालाई न्याय दिलाउने मेरो एउटा ठुलो सपना पनि हो, रेस्पोन्सिबिलिटी पनि हो।
भनेपछि अब 2021को जुन चाहिँ विधानसभा इलेक्सन हुनेवाला छ, त्यसमा बिजेपीको गभर्मेन्ट हुने तपाईँको के
यो एकदमै एकदम 100% त्यो ट्रेन्ड छ।
जिटिएमाथि चाहिँ अहिले भनिहाल्नु हुँदैन,
जिटिएमाथि अलि बोलिहाल्नु मिल्दैन, म्यान्डेट होइन, जिटिएको साथीहरूले पनि बुझ्छ, अब उनीहरूले पनि बुझ्छ।
म्यान्डेट नो म्यान्डेटको कुरा
म्यान्डेट हामीले भन्दा उहाँहरूले बुझ्नु पऱ्यो नि, जसले म्यान्डेट गुमायो हामी किन जबरजस्ती गर्नु, आफ्नो दाजुभाइ किन लड्नु? उनीहरूले बुझेर राम्रो चिजको लागि अगाडि आयो भने त गोर्खा एक भएको एकदमै रमाइलो हुन्छ। मैले भने मेरो जितमा उहाँहरूको पनि जित छ। Thank you so much. अहिले अफिसियली दिउँदा।